रोटरी क्लब अफ धुलिखेलमा आबद्ध हुनुहुन्छ, प्रेसिडेन्ट हुनुहुन्छ है।
हजुर हजुर।
सो मलाई एकचोटि एक्सप्लेन गरिदिनु न, रोटरी क्लब अफ धुलिखेलको मेन एम मोटिभ के हो त?
ए, रोटरी क्लब भनेको चाहिँ तपाईँलाई सर्भिस बेस्ड कम्युनिटी सर्भिस गर्ने, आफ्नो लागि पुगिसक्यो होइन, त्यसपछि गएर कम्युनिटीलाई हेल्प गर्ने संस्था हो।
हजुर।
मेन रोटरी क्लबले चाहिँ पोलियो उन्मूलन गरेको, पोलियो इराडिकेट गरेको चाहिँ रोटरी क्लबकै पैसाले हो।
ए ओके। ए ओके।
सबै कति 1905मा स्टार्ट भएको यो क्लब, युएसको सिकागोबाट चारजना बिजनेसम्यान लयर्सहरूले सुरु गरेको।
ए ओके। ए ओके।
आफूसँग पैसा प्राप्त पुगेपछि आफ्नो चाहिँ अब यो कम्युनिटीलाई दिनुपर्छ है, मान्छेले आफूलाई मात्र राख्ने होइन, हामी चाहिँ कम्युनिटी बेस हुनुपर्छ भनेर चाहिँ त्यो कन्सेप्टमा जेनेरेट भएको। अहिले चाहिँ संसारभरि धेरै क्लब छ रोटरी होइन।
ए ओके।
अनि उसको मेन काम चाहिँ पोलियो, त्यो बेलादेखि पोलियो इराडिकेट गर्नेमा लागेको। लगभग इराडिकेट पनि गर्यो क्या र दुईवटा देश अफगानिस्तान र पाकिस्तानमा गर्न सकेन, त्यहाँ अझै पनि छ पोलियो, अरू देशबाट चाहिँ इराडिकेट भइसक्यो।
ए ओके।
हाम्रो मेन काम भनेको चाहिँ सर्भिस प्रोजेक्ट हो, कम्युनिटी बेस्ड।
ए ओके।
हामीले अब हस्पिटललाई होइन, त्यहाँ चाहिँ हाम्रो हेल्थमा गर्न मिल्छ, इन्भाइरोमेन्ट सेक्टरमा गर्न मिल्छ होइन, डिजिजमा गर्न मिल्छ, वाटर एन्ड सेनिटेसन हाम्रो त्यहाँ क्राइटेरिया छ, त्यो हेरेर चाहिँ गर्छौँ।
ए ओके। ए ओके। नेपालमा गभर्मेन्टले कतिको हेल्प गरेको छ रोटरी क्लबमा?
ए, हेल्प त होइन, दुःख मात्र दिएको छ।
जस्तै
समाज कल्याणबाट पैसा रिलिज गर्नुपर्छ नि त, यो त विदेशी पैसा हो, विदेशी फन्ड हो नि त।
हजुर हजुर। ओके।
अनि हामीले के काम गर्यो भने त्यहाँनिर यति धेरै चक्कर लाउँछ समाज कल्याणमा, यति दुःख दिन्छ, त्यो त त्यो गर्नेलाई मात्र थाहा हुन्छ, हामी त।
हजुर हजुर। जस्तो के कुरामा मेन्सन गर्न मिल्छ त्यो?
अब जस्तै हामीले अस्ति न डायलिसिस मसिन ल्याएको थियो जर्मनीले, रोटरी क्लब जर्मनी जिआरभिडी डक्टर्सहरूले चाहिँ 36वटा डायलिसिस मेसिन चाहिँ नेपाललाई डोनेसन गरेको थियो कि।
ओके।
त्यो डोनेसनमा ल्याएको डायलिसिस मेसिनलाई हामीले भन्सारबाट छुटाउनलाई यति दुःख पाएँ। त्यसपछि समाज कल्याणबाट पेपर बनाउनलाई यति धेरै ह्यासल भयो होइन, त्यो त कामै नगर भने जस्तै हो कि तिनीहरूले त त्यस्तो उल्टै।
ओके। है, हेल्प गर्न खोजेको उल्टै आफूलाई
त्यो त हामीले कति नै पैसा खान खोजे जस्तै, तर हामीले त केही गरेको थिएन त्यहाँनिर, सबै उनीहरूले नै इभन कस्टमको पैसा पनि हामीलाई हस्पिटलबाट दिएर छुटाएर ल्याएको थियो होइन, आफ्नै पैसा हालेर कस्टम छुटाएको केसेसमा।
हजुर। ओके।
अब मेसिनमा के नै हुन्छ र होइन, त्यो मेसिन ल्याउनलाई पनि यति दुःख भएको छ।
हो।
कतिवटा मेसिन त हाम्रो त्यहाँ भन्सारमै छ, एक्वाबक्स भनेर सिङ्गापुर कि कुन ताइवान कि कुन देशले हामीलाई एक्वाबक्स पठाइदिएको, जस्तै एक्वाबक्समा चाहिँ पानी प्युरिफाई गर्ने, त्यो फोहोर पानीहरू जस्तै बाढी पहिरो जाँदाखेरि फोहोर पानी प्युरिफाई गरेर खान मिल्ने सिस्टम हुन्छ कि, त्यो एक्वाबक्स त त्यहाँ थन्केर भन्सारमा हाम्रो डिमोरेज चार्जै 32 लाख लगाइसक्यो कि।
ओके। हजुर। हजुर हजुर। ओके ओके। 32 लाख। ओएमजी।
अब कसले चाहिँ त्यो छुटाउने र, त्यतिकै भन्सारमै थन्केर बसेको छ कति सामानहरू।
त्यही त। जस्तै हजुरले भन्नुभयो नि कति कुराहरू त्यहाँ थन्किरहेछ भने त्यसको घटेको चार्ज चाहिँ कसले तिर्छ, त्यसको लसेसहरू चाहिँ कसले बियर गर्छ त होइन?
अब हामीले नै रोटरी क्लबले नै तिर्नुपर्ने हो, अब कहाँ किन तिर्नु र होइन।
त्यही त
जब 6-7 लाखको हाम्रो त्यो सिस्टम छ, त्यसलाई 32 लाख त डिमोरेज चार्ज त्यहाँ ठन्केको भन्सारमा ठन्केको चार्जै तिर्नुपर्छ, त्यही भएर हामीले त्यो छोडी नै दिन्छ कि।
हो। त्यो भनेको त डिमोटिभेटै भयो नि त होइन? अब त्यो भयो भने त जस्तै एउटा हुन्छ नि, संस्थाले केही गर्न खोजिरहेको छ भने त उसले त ल अब हामी हेल्प गर्छौँ भनेर अगाडि बढ्नुपर्ने ठाउँमा त्यो त अब एकदम
चस्मा आइरहेको थियो अस्ट्रेलियाबाट, त्यो प्लस साइजको हुन्छ नि, त्यो पनि कति हजारवटा त्यहीँ थन्किरहेको छ।
ए ओके
अब त्यो डिमोरेज चार्ज निकालेर त्यो ल्याउनु सट्टा होइन हामीलाई घाटा नै हुन्छ कि, बाँड्न नै बेकार त्यस्तो भइरहेछ कति केसेसहरूमा।
थन्किरहेको छ। हजुर, एकदमै एफेक्ट गरेर छ।
झन् हाम्रो त सरकार त 6-6 महिनामा चेन्ज हुन्छ होइन, अनि 6 महिना अगाडि दिएको डकुमेन्ट अर्कोले थाहा छैन भनिदिन्छ, त्यस्तो त्यस्तो एकदमै गाह्रो छ।
हो, झुलाइराख्ने गर्छ एकदम।
गाह्रो छ काम गर्नु।
ओके।